चाहिँ हाम्रो घरमा एकजना दाई औषधि जडीबुटीहरू बेच्दै आउनु भएको छ।
हात यसरी।
तपाईँको नाम चाहिँ के हो?
मेरो विष्णुबहादुर कार्की हो। घर चाहिँ कर्णाली प्रदेश 6 नम्बर प्रदेश, हाम्रो कनका सुन्दरी गाउँपालिका, वडा नम्बर 7 पर्छ।
हजुर, घर? तपाईँ यो जडीबुटी चाहिँ आफै बनाएर बेच्दै हुनुहुन्छ?
यो आफै बनाएर पनि अरूबाट ठेकेर पनि ल्याउँछु, आफै खोजेर आफ्नो समय भएको बेला आफै खोजेर पनि ल्याउँछु।
ए अनि
हाम्रो जुम्लाबाट ल्याएको यो अर्ग्यानिक हो। यो चाहिँ शिलाजित हो।
हजुर।
हाम्रो घोडामल्ला दारबाट निकाल्छन्, घोडामल्ला भन्ने ठाउँबाट निकालेको यो शिलाजित।
अँ।
यो शिलाजितले धेरै काम गर्छ। तपाईँको बात, युरिक एसिड, यो शरीरमा इनर्जी दिने पावर, यसको काम त्यही हो। यसको थुप्रै कामहरू छ अरू, नसा चेपिएको, हड्डी खिएको, यो खाँदा फाइदा नै फाइदा हुन्छ।
ए
यो एक नम्बर शिलाजित हो। यो भनेको हिमाली तेल हो।
यो चाहिँ
यो तेल भनेको हाम्रो जडीबुटी पदम चाल्नु, भोट्या खैर, मौरो मुलो, त्यस्तो औषधि धेरै 51वटा जडीबुटी पिसेर बनाएको तेल हो। यो तेलले तपाईँको बाहिरी अङ्गहरू जस्तै घुँडा दुखेको, चेपिएको, ठोकिएको, मर्केको, सर्केको ठाउँमा मालिस गर्ने तेल हो।
नसा च्यापिएको पनि हुन्छ।
नसा चेपिएको हुन्छ। यो भनेको ड्यार तेल हो।
अँ अँ धेर तेल।
हाम्रो ड्यार हाम्रो ठाउँमा ड्यार हुन्छ।
अँ
कति आयु कति
त्यो ड्यारको 3000 वर्ष आयु हुन्छ।
अँ
1000 वर्ष खडा, 1000 वर्ष पडा, 1000 वर्ष सडा।
अँ अँ ए
त्यो रुखको तेल हो। तपाईँले जस्तै रक्सी निकाल्नुहुन्छ नि, त्यस्तै तरिकाले निकालेको तेल हो मेसिनबाट।
मेसिनबाट।
यसको काम के हो भन्दाखेरि तपाईँको जति शरीरमा दाग, एलर्जी, लुतो, यो गाईबस्तुलाई पनि काम दिन्छ। फेरि गाईबस्तुलाई जस्तै लुतो हुन्छ गाईलाई, बाख्रालाई खुन्याउनु हुन्छ, गाईहरूलाई घाउ परेको हुन्छ, त्यो घाउमा यो लगाउँदा माखा पनि बस्दैन, घाउ निको हुन्छ।
ए
फेरि यो खाँदा पनि हुन्छ, यो दमको रोगीलाई पनि राम्रो हुन्छ, खाँदा पनि हुन्छ दमको रोगीहरूले।
ए यो चाहिँ खाँदा पनि हुन्छ? ए
यसको विशेषता त्यही हो।
अँ त्यो चाहिँ
यो केसर भनेको हाम्रो ठाउँमा हुँदैन।
अँ
आँखाको रोशनी
यो आँखाको रोशनी बढाउने, खुन बढाउने, यो भनेको अब गर्भवती महिलाले पनि खाने चिज हो।
अँ यो चाहिँ के हो?
यो भनेको थुङ्गा, यो फुल होइन, तुङ्गा, फुलको तुङ्गा हो,
रुखको फुल?
केसरी फुल हो।
केसरी फुल हो। यो भनेको जम्मू काश्मीरमा हुन्छ, इन्डियाको।
ए अँ
हामीले उतैदेखि किनेर ल्याउँछौँ होइन।
ए ए
यसको यो खायो भने फाइदा नै फाइदा हुन्छ।
यसलाई कसरी खानु?
तपाईँ यसलाई यो दुध छ भने दुधसँग खाने, दुध छैन भनेपछि अब पानीसँग खाने, तातो पानीसँग।
घोलेर?
यो तुङ्गा पानीमा घुल्छ, घुल्छ।
घुल्छ यो पानीमा? ए
कलर
यो भनेको केसर हो।
अँ
अनि यिनीहरू अरू छ, यो यता ग्यास्ट्रिकको छ। यो ग्यास्ट्रिक भएकोले खाने।
अँ यो चाहिँ के को?
हाम्रो त्यो घोडोमच्चो, रामतुलसी, गन्नाइनु, बाजडी कुटेर ल्याएको।
अँ अँ ए अँ
यो ग्यास्ट्रिक हुनेले यो खायो भने छ्याङ्गै हुन्छ। अनि अर्को दमको रोगीको लागि छ यो।
अँ
यो हाम्रो लुठो भन्छ, हाम्रो लेकमा पाइने रुख हो, त्यो रुखको बोक्रा हो।
अँ ए
त्यो लुठो त्यसलाई यसलाई पकाएर झोल खायो भने दम, उसासो, सास बढेको त्यो ठिक हुन्छ।
ए अँ
अनि अर्को छ यहाँ, अर्को यो त बिकामा भइगयो, बिकामाको काम त्यो छँदैछ।
अँ
अनि यो बिरेनुन भनेको तपाईँको गाई बस्तुलाई ढाडिएको मान्छेलाई पनि काम दिने चिज हो।
अँ अँ अँ
अनि यो भोटेखेत छ पाइल फिस्टुलाको लागि। पाइल भयो भने दिशामा खुन झर्छ, रगतमासी लाग्छ, पातलो दिशा हुन्छ, त्यो बेला खाने यो भोटेखेत हो।
अँ अँ
यो हाम्रो लेकतिर पाइने जडीबुटी हो।
ए
यो हाम्रो अर्ग्यानिक हाम्रै ठाउँमा पाइने जडीबुटी हो।
ए अँ
हामीले कतैबाट किनेर ल्याएको पनि होइन, आफै सङ्कलन गरेर अथवा आफू जान नपाएको बेला अरूबाट हामीले ठेकेर ल्याउने हो। र हाम्रो नेपाल अधिराज्यभरि बेच्छौँ हामी प्रायः धेरै।
अब तपाईँहरूलाई नि अब यो औषधि मलाई चाहियो भन्दा चाहिँ फोन गर्दाखेरि चाहिँ
फोन गर्दा उपलब्ध गराइदिन्छु तपाईँलाई जति चाहिन्छ।
फोन नम्बर पनि भन्नु नि, कति
फोन नम्बर भन्नु न तपाईँको।
फोन नम्बर, मेरो फोन नम्बर 9868923412।
कसैलाई चाहियो भने यहाँ सम्पर्क गर्नु होला होइन?
कसै सम्पर्क यो नम्बरमा गर्दा हुन्छ। फेरि अर्को नम्बर पनि छ, फेरि 9848312077।
अँ अँ ए अँ
फेरि अर्को नम्बर छ भाइको 9841768045।
400
यो तिनवटा नम्बरमा सम्पर्क गऱ्यो भने तपाईँको जतासुकै हामी उपलब्ध गराइदिन्छौँ
लु धन्यवाद।
देशभरि
ए लु धन्यवाद तपाईँहरूलाई।
देशभरि, हाम्रो अल नेपाल।
असली जडीबुटी बेच्नु हुँदो रहेछ।
यो
अब कसैलाई त साह्रो परिरहेको हुन्छ नि त, असली जडीबुटी पाउनु पाए हुन्थ्यो भन्ने हुन्छ होइन? त्यति बेला चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ, तपाईँहरूले नम्बर छोड्नु भएको छ है त है।
हामीलाई सम्पर्क गर्नु होला। नेपाल अधिराज्यभरि जहाँ जतासुकै पनि कन्ट्याक्ट गरेर उपलब्ध गराइदिन्छु।
हवस्
अर्ग्यानिक एकदम हाम्रै जुम्लामा उत्पादन भएको चिज हो। यो बाहिरबाट कुनै इन्डियाबाट ल्याएको पनि होइन, विदेशबाट ल्याएको पनि होइन, हाम्रै गाउँठाउँमा
केमिकल नभएको
ए हवस्
केमिकल रहित। यसको डेट हुँदैन, फेरि जति पनि राख्न सक्नुहुन्छ तपाईँ,
डेढ।
ए
10-20 वर्ष राख्दा पनि केही फरक पर्दैन, यो अर्ग्यानिक भएको कारणले।
ए
यो हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो मलाई उ गरिदिनु भएकोमा।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद ल जानकारी दिनुभएकोमा।
ल नमस्कार, ल बाई।
हवस्, बाई।